ह्यान्डसम म पहिल्यै ह्यान्डसम छु होइन र?
ढलौँला फेरि हामी।
होइन, प्रायः ढलि नै रहेछन् मलाई हेरेर।
भ्यालेन्टाइन डे कस्तो भयो?
ए, राम्रो क्वेसन हो।
रमाइलो भयो।
यिनीहरूलाई चाहिँ होइन, अब बलेलाई चाहिँ मैले थुन्नै पर्ने भएको छ, धेरै दिन भइसक्यो।
होइन होइन, म एकदम राम्रो हुनुहुन्छ।
होइन, वाह वाह वाह,
म त राम्री म त छैन।
उतै राम्रो भने जस्तो गरिरहेको छ। रमाइलो छ भन्ने च्यानल, त्यहाँ माथि तराईमा एउटा रमाइलो छ भन्ने ठाउँ छ क्या, रमाइलो भन्ने।
रमाइलो चाहिँ फेरि हाम्रो कमलमणि दाईको ससुराली हो, त्यो कारणले भन्नुभयो भने।
ससुराली कसको ससुराली
ठाउँ चाहिँ गोलाकार भन्दा नि प्रिज्माकार छ।
तपाईँ जानुभएको छ?
अनि उहाँ म
जानेवाला हुनुहुन्छ।
ए आमा हो मुन्नी, तिमी त आज राम्रै देखेकी छौ नि कुरो।
Thank you Balu, I love you.
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज मेरो साथमा चाहिँ हुनुहुन्छ तपाईँहरूले अति नै माया गरिदिनु भएको जोडी। तपाईँहरूले अति नै अझ भन्ने हो भने चाहिँ मुन्नाको मुन्नी भनेर चिन्नुहुन्छ होइन? मुन्नीको मुन्ना र मुन्नीको मुन्ना चाहिँ भने एउटै हो। मेरो साथमा हुनुहुन्छ बलु बेबी हुनुहुन्छ र मुन्नी हुनुहुन्छ। आउनुहोस् रमाइलो छमा उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ, स्वागत छ।
हजुर, thank you.
नमस्ते, thank you.
अनि के हो त नि यस्तो ह्यान्डसम अनि तपाईँ ब्युटिफुल भएर बस्नु भएको छ होइन?
होइन, ह्यान्डसम म पहिल्यै ह्यान्डसम छु होइन र?
आज अलि विशेष गरी।
होइन, भर्खर त्यो बलेको माथिको सर्ट चेन्ज गरेँ। अब बाहिरी कपडामा म झन् बढी ह्यान्डसम देखिन्छु।
Oh my God. ढलौँला फेरि हामी।
होइन, प्रायः ढलि नै रहेछन् मलाई हेरेर।
मुन्नी चाहिँ हजुर त ढल्नु भएको छ नि, लुरी लुरी हुनुहुन्छ फेरि।
लुरी हावा आयो भने चाहिँ बल्ल ढल्छु, अलि पातली छ नि त, त्यही
त टेन्सन नलिनु, समात्ने यता हुनुहुन्छ नि त तपाईँको मुन्ना। कतिको गाह्रो भयो मुन्नीलाई पट्याउन चाहिँ तपाईँलाई सुरुमा?
सुरु सुरुमा त गाह्रै भयो, अहिले सजिलो भइरहेछ।
अहिले
अहिले पट्टिसकेपछि सजिलो भइरहेछ।
त त्यस्तो कबाबमा हड्डी बन्नको लागि चाहिँ कोही त आउनु भएको छैन नि?
छ र छैन?
अह, अहिले
छ छ।
छैन।
छैन, स्मुथ एकदम ठिक छ, अहिले चाहिँ ठिक छ।
भ्यालेन्टाइन डे कस्तो भयो?
भ्यालेन्टाइन्स, ए, राम्रो क्वेसन हो।
रमाइलो भयो,
यता चाहिँ किन अ अ गराउनु भएको छ यस्तो?
रमाइलो भयो। जे होस्।
विशेष गरी यहाँहरू दुईजनाको
हाम्रो त यो कस्तो सिरियलमा भएर भएन नि होइन भ्यालेन्टाइन डे।
हाम्रो त म त फेरि बाहिर युकेमा थिएँ कि, त्यस्तै 7-8 दिनको लागि युकेमा थियो, त्यही भएर अनि उहाँ नेपालमा थियो, म
ए ज्यामा दूतहरू सुटिङ छोडेर यहाँ आएर बसिया छन्, उहाँ क्यामेरा एक्सन कट भन्ने बेला के हो यस्तो?
लु है।
पाँडेले तिमीहरूलाई ए त्यहाँ पनि पो खिचिरहेछ त, कतिवटा सुटिङ हो। नमस्ते नमस्ते, के हो यो चाहिँ?
इन्टरभ्यू। काकु स्वागत छ तपाईँलाई।
नमस्ते, कुन च्यानल रमाइलो छ हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई म दीपक आचार्य काकुको तर्फबाट नमस्कार।
रमाइलो छ।
अहिलेका
स्वागत छ।
इन्सपेक्टर साहब पनि आउँदै हुनुहुँदो रहेछ।
बिस्तारै बिस्तारै जोडिँदै हुनुहुन्छ सबैजना होइन? काकु कतिको रमाइलो भइरहेको छ?
नमस्ते।
खत्रै रमाइलो, रमाइलो छमा रमाइलो हुँदैन, त्यहाँ माथि बले मुन्नी इन्सपेक्टर साहब यिनीहरूलाई लगाएर थुन्ने। अब
यिनीहरूलाई चाहिँ होइन, अब बलेलाई चाहिँ मैले थुन्नै पर्ने भएको छ, धेरै दिन भइसक्यो। बलेलाई मैले जानेको छु किन भन्ने कुरा, अहिले यहाँ किन भनिराख्ने।
मुन्नी आइहाल्नुहुन्छ नि छुटाउनको लागि।
म त
मुनिको पनि भरोसा छैन अब चाहिँ,
किन मुन्नी त बल्यो भनेपछि आइहाल्छ
फेरि यहाँ
कारण छ।
नि,
मैले पनि सुन्दै थिएँ, मेरो बलेको बाले मलाई सबै कुरा भनिरहनु भएको थियो। अब बलेलाई
नर्भस हुन लाग्नु भयो, अब नर्भस हुन लाग्नु यस्तो हुन्छ नि उहाँ फेरि यस्तो।
प्लिज त्यस्तो नभनिदिनु, यहाँबाट भाग्नु भयो भने म तपाईँलाई समात्छु।
बलेको बाले सबै कुरा भन्नुभएको थियो।
ए यहाँ त लड्ने ठाउँ छ, यता चाहिँ नभाग्नु है।
लडिन्छ।
नलजाउनु न त के भयो त आखिर यार, त्यस्तो सानोतिनो कुरा भइहाल्छ नि उमेरमा यार।
कहिलेकाहीँ यस्तो हुन्छ नि होइन?
यहाँ चाहिँ के छ भने फेरि वयोवृद्धलाई चाहिँ चिया दिने चलन छ होइन, सबैले हेरेर थुक्नी लिइराखन्।
त्यही अघि आउने बित्तिकै चिसो चिसो मौसम छ नि त, आफू मात्रै लिएर आउनु भएको छ।
राम्रो कुरा हो।
के मैले के भनिदिए हुन्थ्यो जस्तो लागेको छ र यो खालि यतातिर तर त्यसरी त
तपाईँको मनमा लागेको कुरा जे भन्दा पनि हुन्छ।
मेरो मनमा लागेको कुरा चाहिँ के छ भने अब सकिगो नि एकदम राम्रोसँग हेरिदिनु होला, रमाइलो छ पनि हेरिदिनु होला होइन। अनि दुईजनामा को राम्रो देखिरहेछ? बले कन्फ्युजन केही छ यता र यता?
होइन, यता यता राम्रो देखिनु भएको
दुईजना यता
होइन होइन, म एकदम राम्री हुनुहुन्छ।
होइन? वाह वाह वाह,
म त राम्री म त छैन।
उतै राम्रो भने जस्तो गरिरहेको छ।
उता
यता पनि होइन उता पनि होइन, उतै राम्रो हो।
उता भनेको कता हो कता त्यो कसैलाई थाहा छैन, बलेको बाउलाई मात्रै थाहा छ यो कुरा।
कता? हामीलाई कन्फ्युज,
अहिलेसम्म बले पनि कन्फ्युज हुन्छ कहिलेकाहीँ, हामी कन्फ्युज नहुने कुरै भएन, हामी पनि कन्फ्युज हुन्छौँ।
हामीलाई पनि भनिदिनु न, यो कन्फ्युज नबनाइदिनु न। उता भनेको कता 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 कता?
उहाँलाई सोध्नु न, हामीलाई त अब कस्तो खै हामी थाहा हुँदैन।
होइन, उता भने उतै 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 घरतिर।
घरतिर काठमाडौँतिरै
काठमाडौँतिर जाने हो?
रमाइलो छ, रमाइलो छ भन्ने च्यानल, त्यहाँ माथि तराईमा एउटा रमाइलो छ भन्ने ठाउँ छ क्या, रमाइलो भन्ने
कहाँ छ हौ?
होइन।
बिस्तारो बिस्तारो
मैले भने के भनेदेखि यो के भन्न खोजेको छु के भने
मोरङमा
ए हो,
च्यानलको नाम पनि रमाइलो छ, तपाईँहरूले
मोरङमा छ।
रमाइलो।
मोरङको रमाइलोमा गएर यो च्यानल चलाउनु भयो भने राम्रो हुन्थ्यो क्या।
मलाई पनि लग्नु न मोरङ, कहिले लानुहुन्छ?
रमाइलो चाहिँ फेरि हाम्रो कमलमणि दाईको ससुराली हो, त्यो कारणले भन्नुभयो भने
ससुराली कसको ससुराली? कमल मणिजीले अरू कसको ससुराली बनाउनु हुने हो त्यहाँ होइन। अब यो तपाईँलाई थाहा छ रमाइलो भन्ने ठाउँ छ क्या तराईमा,
त्यही त। अब सुटिङ पनि सुरु हुनु लाग्यो होला।
म तराईको भने मलाई किन थाहा छैन?
थाहा छ कि छैन? थाहा छ नि तपाईँलाई, थाहा छ नि,
काने पोखरीबाट 5 किलोमिटर भित्र पर्छ रमाइलो भन्ने एउटा ठाउँ छ।
याद गरिहाल्नु।
ए
काने पोखरीबाट काने
त्यहाँ गएपछि अति नै रमाइलो पनि छ ठाउँ।
ए जानु पर्ला जस्तो छ म।
त्यो ठाउँ चाहिँ गोलाकार भन्दा नि प्रिज्माकार छ। त्यो ठाउँको नक्सा चाहिँ।
नक्सा त्यस्तो छ होइन, गुगल अर्थले त्यस्तो देखाएको छ। काने पोखरीबाट सट्ट जाँदाखेरि दायाँतिर मोडिने सिधा रमाइलो रमाइलो भन्ने ठाउँ छ, एक दिन घुम्न जानुपर्छ।
न
एक दिन उहाँहरूलाई मात्र लाने हो कि हामीलाई पनि लाने हो फेरि?
ए
दाइ को कोलाई लाने हो रमाइलो गर्नको लागि चाहिँ? काकुले कुरा निकाल्नु भयो नि त, मलाई थाहै छैन, कन्फ्युज हो म त फेरि।
कति रमाइलो, च्यानलको नाम रमाइलो भन्दैमा रमाइलोलाई हाइलाइट गर्नुपर्छ। लेटाङ छ त्यहाँ, खेरुवा छ, त्यस पछाडि काने पोखरी छ, उर्लाबारी छ, ती नाम भने पनि हुन्छ नि होइन।
मोरङतिर जानुभएको थियो नि त।
त्यही त पथरी छ,
खालि रमाइलोको नाम ल्याएको छ। रञ्जनी छ, मेरो मामली हो रञ्जनी, रमाइलोबाट अलिकति तल। बाहुनी छ, ऊ कमलमणि नेपालको गाउँ बाहुनी छ, खालि बाहुनी छ, रमाइलो नजिकै बाहुनी छ।
रमाइलो
बाहुनीभन्दा माथि डाँगी हाट छ।
के हाम्रो नेपालको सबै जियोग्राफिक इन्टरभ्यू हो क्या, कहाँ के छ भनेर।
सबै थाहा रहेछ सायद।
राम्रो।
तपाईँ जानुभएको छ?
अनि उहाँ म
जानेवाला हुनुहुन्छ।
पूर्व चाहिँ पुगेको छु। अब पूर्वको धेरै ठाउँहरू बाँकी अझै छन् जानुपर्ने बाँकी।
मतलब त्यता जानुभएको छ नि काकुले भनेको ठाउँमा?
म पुगेको छु, म धेरै पुगेको छु। म
रमाइलोको फेमस भनेको पिज्जा पनि हो त्यहाँ, पिज्जा साह्रै मिठो पाउँछ त्यहाँ।
ए हो,
हो
भक्का पनि पाउँछ, भक्का पाउँछ नि, थाहा छ तपाईँलाई? भक्का पछि जाँदा पछि जाने कार्यक्रम केही मिल्यो भने भक्का खाएर आउनु होला त्यतातिर।
थाहा छ भक्का चाहिँ।
काकुले भनिहाल्नु भयो होइन, फेरि नबिर्सिकन।
तयारी छ भने बिहान
मिल्छ भने यतातिर पनि सेयरिङ गर्दा हुन्छ होइन? के छ काकु?
के सेयर गर्ने, चिया सेयर गर्ने,
म उतैबाट प्याक गरेर लिएर आउँछु, नआत्तिनु।
जाने प्लान चाहिँ छ त्यो जे होस् होइन।
अब छिटै प्रोग्राम छ त्यता।
ए okay, best of luck.
Thank you so much.
व्यस्त हुनुहुन्छ होइन सकी गोनी र म्युजिक भिडियोमा पनि कता कता टाइम दिनुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ टाइमलाई?
टाइम भनेको कुरा आफैले म्यानेज गर्ने कुरा हो। म म्यानेज गर्छु हरेकतिर।
अस्ति भर्खरै पनि नैना नैना गीत आएको थियो होइन, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर हजुर हजुर। त्यो गीतबाट चाहिँ धेरै राम्रो रेस्पोन्स छ।
ट्विनी गर्ल्स पनि हुनुहुन्छ होइन?
उहाँहरू पनि हुनुहुन्छ।
अझ भन्दा टिकटकमा धेरै देख्न सक्छौँ हामीले गरेको होइन,
कसले
अडियन्सहरूले, तपाईँको फ्यान र ट्विनी गर्ल्सको फ्यानहरूले
टिकटक गरे कसले देख्ने मैले?
हामीले देख्न सक्छौँ नि त होइन, हामी त
ए त्यही त, कसले गरे, उहाँहरूले गरे कि मैले?
उहाँहरूले नि त। तपाईँले चाहिँ गर्नुभएको छ कि नै?
म कहिलेकाहीँ चलाउँछु, म चलाउँछु।
अब उहाँले कतिजनासँग भिडियो खेल्नु भएको छ, ट्विनी गर्लकै मात्रै चाहिँ किन जोड गरेर सोधिरहेको क्या फेरि, मुन्नीसँग पनि खेल्नु भएको छ
होइन, धेरै ट्विनी गर्ल्ससँग छ नि त उहाँको। छैन। मुनिले पनि अस्ति भर्खर गर्नुभएको छ,
हजुर।
हो।
फर्स्ट त होइन है।
होइन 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 होइन, रेलगाडी
तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ
राम्रो छ, राम्रो छ।
अब काकु?
मैले चाहिँ के भयो अब के भन्नुपर्ने,
उहाँ त अहिले व्यस्त डिरेक्टर हो।
के के भन्नुपर्ने अरू भन्नु नि त, ठ्याक्कै यस्तो भनिदिनु भनेपछि म त्यही भनिदिन्छु कि।
मैले अघि नै भनिसकेँ, मनमा लागेको कुरा के छ?
अनि ठ्याक्कै भनिदिन्छु भन्ने बित्तिकै भन्न त पाइएन नि त सबै कुरा।
विज्ञापन गर्छु ल, उनीहरूले नि म्युजिक भिडियोको विज्ञापन गरे, म नि गरिदिन्छु यही बेला होइन।
गरिदिनु।
भर्खरै रिलिज भएको छ रेलगाडी, यस पछाडि पवन, हाम्रो पवन गिरी नेपाल आइडलको चाहिँ मिलिट्रीको जुत्ता भन्ने पनि आउँदैछ। मैले चाहिँ निर्देशन गरेका म्युजिक भिडियोहरू चाँडै नै बलेले पनि मेरो म्युजिक भिडियो गर्दै हुनुहुन्छ, मैले यहीँ इन्टरभ्यू मार्फतै भने होइन।
Thank you so much. हो र।
मुन्नीले त अलरेडी गरिसकेको छ, अरू पनि मुन्नीले त दुईवटा गरिसक्यो होइन। त्यसै गरी म अब पुरुषोत्तम सर तपाईँलाई पनि खेल्ने इच्छा छ भने भन्नुहोस् है।
इच्छा छ दाइ, तपाईँ त झन् कुरै नगर्नु ह्यान्डसम।
मलाई खेल्ने इच्छा छ, तर मैले काकुलाई अस्ति नै पनि अनुरोध गरेको थिएँ, मेरो छोरीलाई रहर भएको हुनाले मिल्यो भने सानी छोरी छिन्, समय आएको बेला।
हामी चाँडै चाँडै डेब्यू गराउँदैछौँ।
हवस्, धन्यवाद त्यसको लागि। दर्शकहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने सकिगोनी हजुरहरूको साथ सहयोगले हामी यहाँसम्म आएका छौँ। सम्पूर्ण दर्शकहरूले अझै माया गरिदिनु होला, हेरिदिनु होला, फुर्सद हुनेले लाइभ हेरिदिनु होला, नहुनेले युट्युबमा गएर पनि हेरिदिनु हुन अनुरोध गर्दछु।
यो म्युजिक भिडियोमा चाहिँ आफ्नो आफ्नोलाई मात्र तान्ने हो कि क्या हो?
होइन, त्यस्तो हुँदैन। अब म्युजिक भिडियोमा एउटा कन्सेप्ट हुन्छ, कन्सेप्टमा फिट हुने क्यारेक्टरहरू जो कोही पनि हुन्छन्। आफ्नो आफ्नोलाई मात्रै तान्ने भए त सबभन्दा धेरै हिट त मेरै बुढी हुन्थ्यो होला नि त, होइन? मैले त सबभन्दा नजिक उसैलाई खेलाउनु पर्थ्यो, कहाँ त्यस्तो हुन्छ त, आफ्नालाई भन्ने हुँदै हुँदैन कि।
यहाँ टिममा त सबै आफ्नै त हो नि होइन?
बरु बलेले आफ्नो मान्छे कोही रिफर गर्न सक्छ, कोही आफ्ना त्यस्ता मोडलिङ फिल्डमा छन् नजिकका,
कोही हुनुहुन्छ यहाँ?
मेरो बहिनी छ, अङ्कल
होइन? अरू पनि कोही गरिरह पनि हुनुहुन्छ आफन्तहरू मोडलिङमा हुनुहुन्न है, नत्र उहाँले रिकमेन्ड गर्नुहुन्थ्यो।
छैन।
नत्र भने यता।
हो नि त, अब त्यस्तो मोडलिङ फिल्डमै कोही आफन्तहरू छन् भनेदेखि चाहिँ अनि आफूले रिकमेन्ड गर्ने हो क्या, त्यस्तो छैन। मेरो चाहिँ प्रायः अब जो जो मोडलहरू हुनुहुन्छ, जस्तो उहाँ नै आफन्त हुनुभयो, मेरो मुन्नी आफन्त हुनुभयो होइन, सबै त्यसरी चाहिँ सोचौँ न।
हाम्रो बली दाइ चाहिँ रिल र रियलमा चाहिँ कस्तो हुनुहुन्छ भन्दैन न?
रिलमा चाहिँ एकदमै अब दुईवटा रिल छन् उहाँको पनि, म्युजिक भिडियोमा एउटा रिल छ होइन, त्यो एउटा क्यारेक्टर छ उहाँ, त्यो त्यसै पनि हिरो भइहाल्नुभयो, अहिलेको सर्वाधिक हिट सर्वाधिक व्यस्त मोडलको रूपमा हुनुहुन्छ म्युजिक भिडियोमा। अनि यतापट्टि सकिगोनीको रिलमा भनेको उहाँ जति सोझो कोही छैन, तर रियलमा चाहिँ उहाँ जति बाठो कोही छैन होला क्या फेरि होइन। यस्तो एकदमै स्मार्ट हुनुहुन्छ, ट्यालेन्टेड हुनुहुन्छ, त्यस पछाडि एक्टिङ गर्नकै लागि जन्मिए जस्तो हुनुहुन्छ, उहाँको पर्फर्मेन्स एकदम राम्रो हुन्छ। म्युजिक भिडियोमा त्यही अनुसारको यो बलेको क्यारेक्टरबाट स्वाटै चेन्ज भएर त्यो म्युजिक भिडियोको क्यारेक्टरमा जुन ड्रास्टिक चेन्ज देख्छौँ नि, त्यो चाहिँ उहाँको खुबी हो होइन, त्यसरी बुझौँ। अनि रियलमा चाहिँ एकदम मिलनसार हुनुहुन्छ।
जस्तो काकुलाई त अब हामीलाई एकदमै क्यारेक्टरमा पनि एकदमै जङ्गी टाइपको देख्छौँ नि त होइन, तपाईँले चाहिँ रियलमा चाहिँ देख्ने अडियन्सहरू चाहिँ कतिको डराउनुहुन्छ?
डराउनुहुन्छ भनेको कस्तो भने बोल्न डराउनुहुन्छ धेरै ठाउँमा, मैले त्यस्तो फिल गरेको छु, त्यो चाहिँ सायद क्यारेक्टरको प्रभाव पनि होला। अनि कतिपय ठाउँमा बच्चाहरू ओए जाउँ न एउटा फोटो खिचौँ भन्न भन् भन्दाखेरि उनीहरू डराएर आउन मानिरहेको हुँदैन क्या, अनि म आफै कतिपय ठाउँमा एकोमोडेट गर्छु उनीहरूलाई, कोअप गर्छु होइन, आउनुहोस् आउनुहोस् फोटो खिच्नुहोस् भन्छु, किनभने उनीहरू डरले भन्न सकिरहेको हुँदैन। धेरै ठाउँमा त्यस्तो भएको हुन्छ, तर म रियलमा त्यति डरलाग्दो पनि छुइनँ कि कसो है त्यस्तो डरलाग्दो छु त।
बल र मुन्नीको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई भन्दैन?
बलेर मुन्नीको जोडी त मलाई भन्दा पनि जनता दर्शकलाई एकदमै सुपरहिट लाग्छ।
तपाईँलाई चाहिँ
मलाई त एकदमै उहाँहरूको पेयर सकिगोनीमा चाहिँ एकदमै राम्रो छ। दर्शकहरूले यति धेरै खोज्नुहुन्छ कि अहिले त बले मात्रै आयो भने पनि मुन्नी खोइ भन्नुहुन्छ, मुन्नी मात्रै आउँदा पनि बले खोइ भन्नुहुन्छ। इभन म्युजिक भिडियो खेल्दा जस्तो बलेले खेलेको म्युजिक भिडियो पनि मुन्नीसँग हुनुपर्ने भन्ने कुरा आउँछ। अस्ति नाजिरसँग उसले म्युजिक भिडियो गर्दा पनि बले अब बले यतिखेर के गर्दै होला, त्यो चाहिँ एउटा केमिस्ट्री एकदमै राम्रो, सिरियलमा चाहिँ धेरै राम्रो मन पराउनु भएको छ, सुपरहिट जोडी।
भले
रियलमा रियल जोडी चाहिँ देख्न चाहनुहुन्छ कि चाहनुहुन्न यहाँ?
रियल त उहाँहरू एकदमै मिल्ने साथी हुनुहुन्छ होइन, मैले देखेको रियलमा चाहिँ प्रायः हाम्रो सिरियलमा रिल र रियलमा रिलेसन सबैको फरक नै छ। जसको रिलमा जोडी छ त्यो रियलमा छैन होइन। अब रियलमा पनि छ भन्यो भने कसै कसैलाई फेरि भयङ्कर टेन्सन पनि होला इन्टरभ्यू हेर्दा, भनेको मुन्नीको कोही होला त्यस्तो,
मुन्नी हुनुहुन्छ?
हजुर हुनुहुन्न।
मलाई पनि सोद्धा हुन्छ नि,
त्यही भएर
हुनुहुन्छ।
हुनुहुन्न हुनुहुन्न
यो अब यस्तो यस्तो हुनसक्छ है।
हुनुहुन्न।
रमाइलो छको कार्यालयमा भोलि सागर लम्साल गएर त्यो हिजोको भिडियो हेरौँ, एडिट गर्नुपर्ने ठाउँहरू चाहिँ म भनिदिन्छु भनेर उसले पुरै एडिट गर्न लाएर त्यो हुन सक्ने सम्भावना प्रबल छ।
त्यो हुनै सक्दैन। किनभने अडियन्सहरू चाहिँ रियल जोडी पनि हेर्न चाहनेहरू धेरै हुनुहुन्छ नि त रियलमा पनि, सो त्यही भएर क्वेसन गरेको मैले। के छ मुन्नीको व्यस्तता चाहिँ कतिको बढिरहेको छ पुरुषोत्तम दाईको?
ठिक छ, सिक्दैछ, गर्दैछ, अझ इम्प्रुभ गर्ने ठाउँ धेरै छ, अनि इम्प्रुभ गर्न अझै पाम, ठिकै छ, आम ह्याप्पी, ठिकै छ।
पुरुषोत्तम दाई
मलाई धेरै सिरियलबाट अफर आएको छ, फिल्मबाट पनि आएको छ, तर म स्पष्ट भनिदिन्छु, मलाई सकिगोनी मनपर्छ। म सकिगोनीदेखि बाहेक लगभग कहीँ पनि गएको पनि छैन र मैले पहिले 5-10वटा फिल्म पनि खेलेको छु ठुलो पर्दाको होइन। मलाई अहिले मेरो साथीहरू डाइरेक्टरहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले भन्नुहुन्छ तपाईँको इन्सपेक्टरको लुगा पनि सुट गर्छ, आउनुहोस् सँगै काम गरौँ भन्नुहुन्छ। तर म सकिगोनी टिमबाट बाहिर जान चाहन्न र म अरू ठुलो पर्दाको फिल्ममा अब सायद खेल्दिनँ पनि होला। म खेलेँ भने सकिगोनी टिमबाट नै बिदा हुन्छु होला सायद।
वाउ, ढिलो आयो घोडा,
मलाई चाहिँ उता एकदम धेरै बोलाउनु भयो कि त्यही भएर म बिदा हुन खोजेको, फुत्त कुद्दा पनि होइन।
चिया पनि सकेछ सायद।
ल नमस्कार, रमाइलो छ, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सकिगोनीलाई मन पराइदिनु होला, हामीलाई तपाईँहरूले कमेन्ट गरिदिनु होला, तपाईँहरूको कमेन्ट चाहिँ हाम्रो लागि मार्गदर्शन हुनेछ। बाँकी यता कन्टिन्यू गर्नुहोस् है
धन्यवाद।
Thank you so much
इन्टरभ्यूहरू।
तपाईँ अगाडि नै इन्ट्री
काकु।
टेन्सन, मलाई टेन्सन भएको म गइहालेँ।
नगरे भए हुन्थ्यो होइन, तपाईँ अगाडि नै इन्ट्री नगर्दै भए हुन्थ्यो।
हामीलाई
लड्नु होला त।
र एकचोटि हामी क्यारेक्टरमा जाऊँ न, मुन्नी र मुन्नाको।
हजुर हजुर हजुर।
मुन्ना लभ you होला
ए के गर्ने? हजुर
गर्नुहुन्छ नि, I love you.
बले मुन।
बले।
ए आमा हो मुन्नी, तिमी त आज राम्रै देखेकी छौ नि कुरो।
Thank you Balu, I love you.
कहाँ से रियलमा यस्तो भइदिए।
दाई दाई हामी एकदम एकदम राम्रो रिलेसन एज अ दाई बहिनीको चाहिँ एकदम राम्रो छ।
दर्शकहरूलाई फेरि चसक्क होला मनमा। पुरुषोत्तम दाई के भन्नुहुन्छ?
होइन भन्ने कुरा अघि मैले भनिगएँ, सकिगोनी सिरियल है, उहाँहरूको जोडी वास्तवमा अत्यन्तै मिल्दोजुल्दो छ।
उहाँहरूको जोडी
उहाँले मुन्नीलाई एकदम मन पराउनुहुन्छ र मुन्नीले पनि बलेलाई मन पराउँछन्। वास्तविकता कुरा यही हो। तर सकिगोनी रिलभित्र मात्रै हो। वास्तविक जीवनमा मलाई थाहा भएसम्म मुन्नी इनोसेन्ट छिन्, उनको काहीँ केही अफेयर चलेको थाहा छैन भने हाम्रो बले भाइ सागर भाइको चाहिँ बाहिर सुन्नमा आए जस्तो रमाइलो काहीँ केही
छैन बाहिर।
गाई गुई गाई गुई
सुनिएको छैन। बलेको बुवा खितितित जुन हाँस्नुहुन्छ नि हाम्रो सीतेबा, उहाँले कहाँबाट के कुरो पत्ता लगाएर भनिदिनु भयो, बले आफै छक्क परिरहेको थियो।
ऊ त्यहाँ बस्नु पनि भएको छ।
अस्ति मलाई यही कुरा गरिरहेको थियो।
भित्र दाइलाई पनि थाहा थिएन होला होइन। एकदमै रमाइलो भयो। अन्तिममा के भन्नुहुन्छ
बलेलाई यहाँसम्म पुर्याउन तपाईँहरूको माया र साथ पाइरहेको छु। भोलिका दिनहरूमा पनि नयाँ नयाँ कामहरू दिएर तपाईँहरूको मन जित्ने प्रयास गर्छु। सधैँभरि यसरी नै माया गरिदिनुहोस्। Thank you.
Munni?
नमस्ते फेरि पनि। तपाईँहरूले नै मुनि बनाउनु भएको हो, त्यही भएर क्रेडिट्स भनेको सबै तपाईँहरूलाई नै थ्याङ्कफुल छु। अनि यसरी नै माया गर्दै राख्नुहोस्, राम्रो भने राम्रो भनिदिनुहोस्, नराम्रो भने नराम्रो भनिदिनुहोस्, त्यसरी नै इम्प्रुभ गर्दै जाने हो। ओभरअल सकिगोलाई माया गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
Purushottam दाई,
नमस्ते दर्शकहरूमा, म इन्सपेक्टरको रोलमा अभिनय गर्छु। मेरो अभिनयलाई मन पराइदिनु हुनेछ भन्ने पूर्ण आशा गर्दछु र सकिगोनी टिमलाई सधैँ माया गरिदिनु होला। धन्यवाद।
Thank you so much यहाँहरूलाई समय दिनुभयो।
धन्यवाद तपाईँहरूलाई, तपाईँहरूको टिमलाई।
Thank you ल, thank you.